तपाईँ चाहिँ सत्तारूढ दल नेकपाको स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ, सरकारमा मन्त्री पनि हुनुहुन्छ। अहिले नेकपाको विवाद तपाईँ मन्त्रीको हिसाबले हेर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ?
पहिलो कुरो त के हो भने सरकार र पार्टीको बीचमा तालमेल मिलेको हुनुपर्छ र त्यो कसरी मिल्छ त भन्दा जस्तो त्यसको नेतृत्व नै प्रधानमन्त्री हुन्छ, जो छ हाम्रो पहिलो अध्यक्ष जुन केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ र उहाँको नेतृत्वमा हामी मन्त्रीहरू छौँ र प्रधानमन्त्रीको कार्यकारी प्रधानमन्त्रीको हैसियतले उहाँले कुन मन्त्रीलाई कसरी राख्ने भन्ने कुरो उहाँको अधिकार क्षेत्रभित्र हुन्छ। र तर पार्टीको पनि के हुन्छ भने समग्रमा उहाँले चाहिँ पार्टीसँग सरसल्लाह गरेर सुझाव लिएर अघि बढ्नुहुन्छ, त्यो भइ पनि रहेछ। त केही अहिले असन्तुष्टिहरू देखा परेका छन् र स्थायी समितिमा पनि त्यसको विवादहरू देखा परे। ती विवादहरू के हुन् त भन्ने कुरोमा अलिकति के हो भने जस्तो विचारको पक्षमा के हो अनि राजनीतिको पक्षमा के हो, सङ्गठनात्मक उसमा के हो भन्ने कुरो हामी गहिराइसँग जान जरुरी छ। त मैले के पाउँछु भने अहिले चाहिँ त्यो विचारभन्दा पनि मान्छे आत्मकेन्द्रित स्वार्थमा छ र मैले के पाएँ के पाएन भन्नेतिर छ। त पार्टीले पहिलो कुरो त एकता भइसकेपछि एकतालाई पूर्णतामा लैजाने भन्ने भयो। 3 महिनाबाट हामी अब लगभग 2.5 वर्ष हुन्ला, त अझै पूर्णतामा जान सकेका छैन। एकताका केही नर्म्सहरू, कुनै मतभेद भयो, विभेदहरू आए भने, विचारमा भिन्नता आयो भने त्यसलाई छलफलको माध्यमबाट सहमतिबाट टुङ्ग्याउने भन्ने छ। त यतिखेर त्यहाँ नगइकन अब बहुमत र अल्पमतका कुरा जो एकताको नर्म्सभन्दा बाहिरको कुरो हो। हिजो एकता हुँदाका जो समझदारीहरू थिए ती समझदारीभन्दा बाहिरका कुरा हुन् र भोलि एकल अध्यक्ष भइसकेपछि बल्ल महाधिवेशन मार्फत के हुन्छ भन्दा अनि बहुमत र अल्पमतका कुरा आउँछन्। यहाँ अहिले मानिलिनुहोस् तपाईँले बहुमत अल्पमत गर्नुभयो भने ल भोलि हामीले भन्यौँ माओवादी पूर्व माओवादी एक ठाउँमा हुने भन्यो भने त्यसपछि पूर्व एमाले एक ठाउँमा हुने भन्यो भने त 40-60 छ, अनि त्यो त पूर्व एमालेको त बहुमत भइरहन्छ, अनि त्यो एकताको अर्थ हुँदैन, एकता टुट्छ। त्यो भएर यतिखेर यो बहुमत अल्पमतका कुरा होइन कि एकतालाई कसरी बचाउने भन्ने कुरो मुख्य कुरो हो। त्यसमा दुईटा हस्ताक्षरकर्ता अध्यक्षहरू एक ठाउँमा हुन जरुरी छ र सहमतिबाटै एकता महाधिवेशन गरेर टुङ्गोमा पुग्ने कुरो नै महत्त्वपूर्ण हो। र दोस्रो पाटो के हो भने यतिखेर नेतृत्वहरूले यो विवाद गर्नुभन्दा अहिले देश कोभिडबाट सङ्क्रमित छ, योबाट आक्रान्त छ, यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरोमा मुख्य केन्द्रित हुनुपर्थ्यो छलफल पार्टीको। दोस्रो अहिले बाढी पहिरोबाट देश फेरि अर्को ऊ चाहिँ सङ्कटमा छ र जताततै हाम्रा सडकहरू टुटेका छन्, यो आपूर्तिको समस्या छ, सडकहरूलाई पुनर्निर्माण गरेर सहज बनाउने कुरो छ, यसले पार्ने अर्थतन्त्रमा के के हो ती समस्याहरू छन्। यी समस्याहरूमा केन्द्रित भएर भोलिको दिनमा अब कोभिडले ल्याएको जो समस्या छ, बेरोजगारीको समस्या ल्याएको छ, त्यसले रेमिटेन्स घटेको छ, सम्पूर्ण विश्व नै यसको सङ्कटमा भएपछि हाम्रो अर्थतन्त्रमा पार्ने जो प्रभाव छ त्यो प्रभावलाई कसरी हामी मुक्ति पाउँछौँ अथवा योबाट हामी कसरी निकास दिलाउँछौँ भनेर पार्टी नेतृत्वहरू देशका अर्थविदहरूसँग विभिन्न सेक्टरका विज्ञहरूसँग बसेर उसले चाहिँ छलफल गरेर एउटा सरकारले गरेका कामहरूलाई जनतामा लैजाने र कमी कमजोरी छ भने पार्टीभित्रै त्यसलाई देखाउने कुरो चाहिँ अहिलेको मुख्य टार्गेट हुनुपर्थ्यो, उद्देश्य हुनुपर्थ्यो, एजेन्डा हुनुपर्थ्यो। तर त्यहाँ नगएर अब झिना मसिना कुराहरूमा अब कहाँ डिप्लोमेटिक ऊ पुगेन यो भनेर त्यता जाने, छलफललाई अर्कोतिर मोड्ने, एजेन्डाभन्दा बाहिरतिर लैजान खोज्ने जो प्रवृत्ति देखा पर्यो र जुन मर्यादासहित पार्टीको छलफल हुनुपर्ने हो। र जस्तो प्रधानमन्त्री भनेको देशको कार्यकारी हो, त्यसको सम्मान कसरी गर्ने भन्ने कुरो हुन्छ, एउटा उमेरको सम्मान हुन्छ। अर्को हाम्रो विधि पद्धति जो पार्टीको हिजोदेखि हामीले अपनाउँदै आएको छौँ, त्यो विधि पद्धतिभित्र सबै नेतृत्वदेखि तलसम्मको कार्यकर्ता बस्नुपर्ने हुन्थ्यो। त्यहाँ चाहिँ माथिबाटै त्यो विधि पद्धति तोड्ने, अब त्यो नेतृत्वको मानमर्दन गर्ने, त्यो खालका अभिव्यक्तिहरू दिने, त्यसले के हुन्छ भने त्यो त नजिर बस्छ तलसम्म, अनि कार्यकर्ताले कुनै पनि नेतृत्वको सम्मान गर्ने कुरो रहन्न। त्यो भएर यी कुरामा हामी धेरै ख्याल गर्नुपर्ने हुन्छ भन्ने लाग्छ। मेरो दृष्टिकोणबाट अहिले हामी जाने कुरो के हो भने सरकारको कामकाजहरू जो भएछन् राम्रा कामहरू त्यसलाई व्यवस्थित गर्ने, जनतासँग पुर्याउने, जहाँ कमी कमजोरी छ, जहाँ भएको छैन यो बाटोमा जाऊ है, यहाँ कमी कमजोरी भइरहेछ भन्ने देखाउने र मूल एजेन्डा अब अहिले कहाँ हो त भन्दा एउटा कोभिड-19बाट पैदा भएका समस्यासँग कसरी लड्ने, दोस्रो प्राकृतिक प्रकोप जो अहिले हामी बाढी पहिरो इत्यादिबाट ग्रसित छौँ त्योबाट हामी कसरी लड्ने, तेस्रो पार्टीभित्र जो समस्या छ त्यसलाई महाधिवेशनतिर लैजाने र सबै पार्टीका जे जति भिन्न मतहरू अथवा विचारहरू छन् त्यसलाई पार्टी महाधिवेशनमा हालेर हामीले जस्तो केन्द्रीय समितिले गत उसले चैत्रभित्र गर्ने भनेको छ, तिथिमिति तोकिदिएको छ, त्यसले त्यो भित्र हामीले सबै तयारी गरेर तलबाट सम्मेलनहरू अधिवेशनहरू गर्दै महाधिवेशनतिर जाने र महाधिवेशनबाटै सबै समस्याहरूको समाधान खोज्ने कुरो नै हो।
यो महाधिवेशन पार्टीको विधि पद्धति कसले मिच्यो भन्ने कुरा चाहिँ म पछाडि आउँछु। मैले फेरि यहीँ मन्त्रीको नजरबाट नेकपाको विवादमै म केन्द्रित हुन्छु। कतिपय मन्त्रीहरू त सरकार ढाल्नुपर्छ भन्ने भेला बैठकमा सहभागी भएका छन्। मतलब यो पुल्चोकबाट हेर्दाखेरि नेकपाको विवाद हेर्दाखेरि पनि एउटै देखिँदैन हो।
त सबैका आआफ्ना दृष्टिकोण हुन्छन्, सोचहरू हुन्छन्, उसले सोच्ने तरिका हुन्छ उसको, र कहीँ न कहीँ उसका हिजोका अब विरासत पनि होलान्, त्यो विरासतबाट आएका सोच चिन्तनहरूले पनि प्रभाव पार्छ।
हजुर।
र अब को मन्त्री कहाँ कुन गुटमा गयो भन्ने भन्दा पनि मैले हेर्दाखेरि सरकारको दृष्टिकोणबाट हेर्दा मैले के देख्छु भने प्रधानमन्त्रीको नेतृत्वमा हामी जब भइसकेपछि उहाँको भिजन, उहाँको दृष्टिकोण र पार्टीको जुन घोषणापत्र छ त्यो घोषणापत्रमा केन्द्रित रहेर नीति कार्यक्रमहरू आएका छन् कि छैनन्, आएको छ भने त्यसलाई हामीले कार्यान्वयन गर्ने प्रधानमन्त्रीको नेतृत्वमा हो। त अर्को कुरो अब पुल्चोकभित्र के के कस्तो हुन्छ भन्ने कुरो त मैले चाहिँ धेरै त्यति कसैसँग त्यस्तो मेरो इन्टिमेसी पनि छैन, म कुनै गुटमा पनि लागेको छैन। मेरो अहिले के हो भने सरकारमा मन्त्रीको हैसियतले मन्त्री भइसकेपछि प्रधानमन्त्रीको नीति निर्देशनमा चल्नुपर्छ र कहीँ अर्को पर्दा पछाडिबाट नीति निर्देशन लिने बेला होइन। त हामीलाई प्रधानमन्त्री मार्फत आउनु पर्यो हरेक कुरोहरू। जस्तो अर्को अध्यक्ष हुनुहुन्छ, वरिष्ठ नेताहरू हुनुहुन्छ, स्थायी समितिका सदस्यहरू हुनुहोला, उहाँका पनि समस्या, उहाँका पनि अब आफ्नो निर्वाचन क्षेत्र होला, कैयौँ मागहरू होलान्, त्यो प्रधानमन्त्री मार्फत हामीलाई निर्देशन आयो भने सजिलो हुन्छ भन्ने नै हो मेरो।
जस्तो यो अहिले नेकपामा प्रधानमन्त्री केपी शर्मा ओलीले अब दुवै पदबाट राजीनामा दिनुपर्छ दिनु पर्दैन भन्ने खालको विवाद छ। तपाईँ चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न भन्ने पक्षमा उभिनुभयो, किन?
अब मैले यसो हेरेँ, हिजो एकता हुँदा पनि जुन म्यान्डेट दिइयो हाम्रो अध्यक्ष, अर्को अध्यक्ष प्रचण्डले 5 वर्ष तपाईँ भनिसकेपछि अहिले यतिखेर जनताले, नेपाली जनताले दिएको पनि नेकपालाई 5 वर्षको म्यान्डेट हो, उहाँकै नेतृत्वमा हामी चुनाव लड्यौँ र जुन एकता प्रक्रियामा जुन सहमति सम्झौता र जुन खालको समझदारी भयो त्यो समझदारी अनुसार अब यतिखेर प्रधानमन्त्रीलाई बदल्ने भने देशलाई अलि अस्थिरतातिर लैजाने हो, त्यो नजिर बसाल्ने कुरो हो हिजोकै।
हजुर।
अनि कहाँ कोसँग एलायन्स गर्ने, कोसँग गठबन्धन गर्ने, कोसँग लेनदेन गर्ने भन्नेतिरबाट जान्छ। त यो स्थायित्व रहन्न भोलि। त्यो भएर अहिले जुन खालको केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ त्यसलाई बदल्ने भनेको के हो भने एकता प्रक्रियालाई पनि कहीँ न कहीँ ब्रेक गर्ने हो। जस्तो दुईटै पदबाट भने अब एउटा हस्ताक्षरकर्ता अध्यक्ष मात्र बाहिर जाने हो भने एकता ब्रेक हुन्छ। त्यो भएर मैले भनेको के हो भने देशलाई पहिलो कुरो अरूका व्यक्तिगत महत्वाकांक्षा के कस्तो हुन् ती अलग पाटो हुन्। पहिलो राष्ट्र हो, जनता हुन् र जनताको पक्षमा हामी उभिन जरुरी छ। जनता निम्ति भनेर हामी लागिसकेपछि त्यो भएर मेरो स्पष्ट मत के हो भने अहिले दुईटै अध्यक्षहरू एक ठाउँमा नबसिकन यो एकता पनि बस्दैन। अर्को सरकारलाई पार्टीको हरेक नेताहरूले बलियो नबनाइकन सरकार ढाल्ने कुरोले अथवा बदल्ने कुरोले पनि एकता बस्दैन। त्यो भएर यो दुइटैबाट हामी बचेर मैले अघि पनि भने सरकारका कमी कमजोरी कहाँनिर छन्, पार्टीभित्रमा छलफल गरेर त्यसले कमी कमजोरी देखाउँदै सच्याउँदै लग्ने कुरो हो। सरकारले गरेका राम्रा कामहरू पनि तपाईँको गत केन्द्रीय समितिको बैठकको राजनैतिक प्रतिवेदनमा स्पष्ट राखिएको छ कि यो गर्यो यसले राम्रा काम भनेर, ती राम्रा कामहरू त तलसम्म जनताको बिचमा लगिदिनु पर्यो। अहिले प्रतिपक्ष भन्दा पनि पार्टीभित्रैबाट सरकारले केही गर्न सकेन भनेर जसरी आयो यो त आत्मघाती हो पार्टीको निम्ति, यो हुनुहुन्न भन्नेमा म छु। अब मैले भने नि यो अहिले राजीनामाको सन्दर्भ गर्नु नै असान्दर्भिक हो।
दुवैजना पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ।
दुवैजना पूर्व प्रधानमन्त्रीलाई पनि उहाँहरूका कार्यशैली पनि हामीले देख्या हो। हिजोको दिनमा उहाँहरूले कसरी काम गर्नुभएको थियो सरकारमा हुँदा भन्ने कुरो आम नेपाली जनताले बुझेको छ, देखेको छ। त्यो भएर यतिखेर उहाँहरूले के हो भने केपी शर्मा ओली प्रधानमन्त्रीज्यूसँग बसेर छलफल गरेर प्रधानमन्त्रीका कार्यशैली कहाँनिर मन परे होइनन् उहाँहरूलाई, त्यो मन नपरेको कुरो भित्रै भन्ने र सच्याउन लगाउने, मन परेको कुरो बाहिर ल्याउने कुरो हो। त्यो त सरकारले गरे राम्रा कुरा यी भएछन् है भनेर जनताका बिचमा बोलिदिने कुरो हो। त हिजो 3 महिना अगाडि जो केन्द्रीय समितिमा समीक्षा गरेको छ त्यहाँ धेरै राम्रा काम भए भनेर पनि आएछ। अब ती राम्रा काम भए भनेर पनि आफै पारित गर्नुभएको छ। उहाँहरूले नै छलफल सचिवालयबाट हुँदै स्थायी समितिमा हुँदै त्यो प्रतिवेदन केन्द्रीय समितिबाट पारित भएको छ। अहिले लगत्तै अहिले त्यस्तो के आयो एकदमै ल राजीनामा दिनु पर्यो भन्नुभयो। त्यो राजीनामाले के हुन्छ भन्ने कुरो, त्यसको परिणाम के निस्किन्छ, उहाँहरूको नियत राम्रो होला राजीनामा माग्ने, तर राजीनामा लिइसकेपछिको परिणाम देशले के भोग्नुपर्छ, तपाईँको नियत राम्रो भएर हुँदैन नि त, परिणाम कस्तो आउँछ भन्नेबाट हामी जानुपर्छ। त्यसको परिणाम राम्रो आउँदैन मैले देखेँ। त्यो भएर यो समय सान्दर्भिक भएन।
यस्तो यो पछिल्लो समय चाहिँ तपाईँकै पार्टीका नेताहरूले के पनि भन्ने गरेका छन् भने लेखराज भट्टले आफ्नो मन्त्री पद जोगाउनका लागि अहिले सरकारको मतलब प्रधानमन्त्री पक्षतिर जानुभयो भन्ने आरोप पनि लगाउने गरेका छन्। सत्य हो यो?
अब अहिले कसले के भन्छ भन्नेतिर जान्न म त यो आन्दोलनमा त्याग गर्न आएको। मैले मन्त्रीकै पद त म नेपाली काङ्ग्रेसमा आन्दोलनमा लायो भने मेरो गाउँको दुईजना मन्त्री हुनुभएको थियो नेपाली काङ्ग्रेसबाट, जस्तो स्वर्गीय दुवैजना स्वर्गीय भइसक्नु हो, सिद्धराज ओझा र टेकबहादुर सोखाल। मेरो पृष्ठभूमि भने पारिवारिक, हिजो मेरो बुवा त 7 सालको काङ्ग्रेस हो, त त्यहाँ पनि मलाई त्यो खालको भूमिका थियो। तर मैले यो बाटो गरेँ, 12 वर्षको उमेरदेखि यो आन्दोलनमा गरेको छु र मैले कहिले पद र प्रतिष्ठा खोजिनँ, जनताको निम्ति लडे मान्छे हो। र अहिले पनि मलाई खाना लाउन अभाव छैन। मन्त्रीकै लागि म मरिहत्ते गर्नुपर्ने त्यो स्थिति पनि होइन। र मैले के भनेको छु भने एकतालाई बचाउनुहोस्, बाटो प्रशस्त गर्नुपर्छ भने आजै म त छोडिदिन्छु मन्त्री।
त्यो मन्त्री ठुलो कुरो होइन, पार्टी एकता ठुलो कुरो हो, देश ठुलो कुरो हो। र अहिले मैले जोड गरेको के हो भने एउटा चिज महत्त्वपूर्ण, मैले प्रचण्डलाई चिने हो, केपीलाई चिने होइन। प्रचण्डले नै केपीलाई चिनाउनु भयो एकता गरेर। त अहिले उहाँको जो पोजिटिभ कुरो छ, जस्तो राष्ट्रियताको पक्षमा हिजो सबै हामी थियौँ र अब हाम्रा वरिष्ठ नेताहरू तीनजनै अध्यक्ष लगायत प्रधानमन्त्री हुनुभयो, तर लिम्पियारको ल पनि उच्चारण गर्नुभएको देखेन मैले त। म त्यही क्षेत्रको मान्छे हो। हामी त जहिले पनि त्यो लिम्पियार लिपुलेख कालापानीको निमित्त लडे आन्दोलन गरेका थियौँ। त अहिले जुन प्रधानमन्त्रीज्यूले आँट गर्नुभयो, पहिलो सुरुवात कहाँबाट गर्नुभयो भन्दा जस्तो तपाईँको डिप्लोमेटिक नोट पठाउनु भयो, यो भूमि हाम्रो हो भनेर, अनि सबै प्रमाणहरू जुटाउँदै अहिले पनि जुटिरहेछन् र जुटिया छन्। त नक्सा लिम्पियार धुराको नक्सा नेपालको नक्सामा गाभियो र त्यसलाई सदनबाट पनि बहुमतबाट सर्वसम्मत त्यहाँ 258 सांसदको उपस्थिति थियो, सर्वसम्मत 100% पारित भयो। यो कुरो त प्रधानमन्त्रीज्यूलाई श्रेय जान्छ नि त, कसैले माने पनि नमाने पनि, मैले निर्देशन दिए हौँ, सचिवालय दिए हो भने पनि।
तर यो कुरा त पहिला यसैमा जोडेँ मैले, जस्तो नीति कार्यक्रम आउँदाखेरि चाहिँ यो लिम्पियाधुरा लिपुलेख लगायतको अब नक्सा जारी गर्ने भन्ने नीति कार्यक्रममा थिएन। नीति कार्यक्रम आउने दिन चाहिँ सचिवालय बैठक बसेर उहाँहरूले, तपाईँले जो जोको नाम लिनुभयो उहाँहरूले उच्चारण पनि गर्नु भएन भनेर उहाँहरूले पार्टी बैठक बसेर चाहिँ निर्देशन दिएर अनि बल्ल समावेश भएको भनेर पनि दाबी गर्नुभएको छ नि।
अब कसका दाबी के हुन् मैले त्यता जान्न। अब दाबी गर्ने कुरो त त्यो त इतिहासमा सबैको समीक्षा होला। त अहिले लिडरसिप कसको हो भन्ने कुरो हो। पार्टीले निर्देशन दिनु स्वाभाविकै होला, दिन्छ त्यसले। पार्टीमा फेरि लिडरसिपको हैसियतले त केपी शर्मा ओली हुनुहुन्छ नि त, एक नम्बर अध्यक्ष, उहाँकै अध्यक्षतामा बस्या होला बैठक, अथवा उहाँले त्यहाँ ल के गर्ने भनेर सुझाव लिन बैठकको माग गरे हो नि त त्यो त भने त्यहाँ सुझाव आयो, हामीले पनि दिया होला आफ्नो ठाउँमा। भनेपछि आम कार्यकर्ता, आम पार्टी, नेपाली जनताको जुन चाहना थियो, जो मनोविज्ञान थियो, हाम्रो भूगोल हामीसँग आउनुपर्छ। पहिलो चरणमा त नक्सामा त ल्याइयो, अबको वार्ताबाट, भोलि छलफलबाट, कूटनीतिक वार्ता होला, राजनीतिक स्तरबाट वार्ता होला, त्योबाट हामी ल्याउने कुरो होला त्यो भूगोल। तर नेतृत्व त अहिले कसैले स्वीकारे पनि नस्वीकारे पनि केपी शर्मा ओलीले गर्नुभयो नि त। त्यो त तपाईँले इतिहासमा दर्ज भयो, तपाईँले स्वीकारे पनि नस्वीकारे पनि दर्ज भइसक्यो। त त्यो भएर यहाँ होडबाजी कसले गर्यो कसले गरेन, मैले गरेँ उसले होइन भन्नेतिर जान आवश्यकै छैन। त मैले के भन्छु भने जस्तो जनयुद्ध प्रचण्डको नेतृत्वमा भयो, हामीले गणतन्त्र ल्याउनुमा मुख्य भूमिका भयो, त्यो त इतिहासमा दर्ज भएको छ। प्रचण्डको नेतृत्वमा जनयुद्ध लडियो, हामी उहाँको वरिपरि गोलबन्द भएर यो जनयुद्ध लड्यौँ र आजको परिवर्तनको मुख्य वाहक चाहिँ जनयुद्ध नै हो भन्नेमा कसैले शङ्का गर्न सक्दैन। नेपाली जनताले आमले त्यो स्वीकार्य कुरो हो। त अहिले त्यसै गरी यो कुरो लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो हो भनेर जुन लिडरसिप दिनुभयो त्यो कुरो कसैले अस्वीकार गर्नुपर्ने त छँदै छैन भन्ने लाग्छ।
जस्तो अब म फेरि नेकपाकै यही पछिल्लो राजीनामाकै विषयमा केन्द्रित हुन्छु। पार्टीमा यहाँले अघि पनि भन्नुभयो विधि पद्धतिको कुरा, पार्टीमा बहुमत सदस्यले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका छन् अनि प्रधानमन्त्रीले पार्टीको मतको कदर गर्नु पर्दैन?
निश्चित रूपमा गर्नुपर्छ, गर्नुभएको छ। मैले अघि पनि जोड दिएर भने त्यहाँ जब एकता हुँदा के भएको छ भने हरेक समस्याहरू छलफल गरेर सहमतिबाट टुङ्ग्याउने। पहिलो एकता महाधिवेशनमा पनि भिन्न मतहरू आयो भने पनि छलफल गरेर सहमतिबाटै त्यसलाई टुङ्ग्याएर पहिलो महाधिवेशनको नेतृत्व निर्माण गर्नुपर्छ भन्ने दुईटा नेताहरूको बिचमा सहमति भयो। त्यसलाई आम कार्यकर्ता हामीले स्वीकार्यौँ र अहिले बहुमत र अल्पमतको समय नै होइन, यो त असान्दर्भिक कुरो हो भन्छु मैले। हरेक चिज छलफलबाट सहमतिबाटै टुङ्गो लगाएर जब समस्या आउँछन्, अब थायी समितिमा भएन, टुङ्गो लान सकेन, केन्द्रीय समितिमा पनि लाग्दैन भने अबको समस्याको समाधानको कहाँ हो त भन्दा महाधिवेशनमै गएर महाधिवेशनबाट नेतृत्व चयन गर्नुपर्ने हुन्छ। महाधिवेशनले एकल अध्यक्षको कन्सेप्ट ल्याइहाल्छ त्यो त। अब महाधिवेशन पछि पनि दुईटा अध्यक्ष त हुँदैनन्, त महाधिवेशनले जसलाई चयन गर्छ त्यो नै अध्यक्ष हुन्छ। यो त अब महाधिवेशन त गर्नै पर्ने हुन्छ। हामीले केन्द्रीय समितिले पनि तोकिसकेको छ आउने चैत्रमा गर्ने भनेर। त अब हामीले सबै आन्तरिक पार्टीका समस्या जे छन् त्यो महाधिवेशनभित्र हालिदिउँ, त्यही छलफल हुन्छ, त्यसैले समस्याको समाधान दिन्छ।
तर सहमतिबाटै गर्नुपर्छ भन्नुभयो यहाँले। पछिल्लो समय चाहिँ दुईटा अध्यक्ष 1 to 1 वार्तामा धेरै पटक बस्नुभयो। मतलब थायी कमिटी बैठक स्थगित गरेर नै उहाँहरू संवादमा बस्नुभयो, तर कुनै एउटा निकास निस्केको छैन। यस्तो परिस्थिति किन आयो?
अब निकास निकाल्नको लागि वरिपरि भएका हामी जो छौँ हामीले पनि पोजिटिभ सोच राख्नुपर्छ र उहाँहरूलाई मद्दत गर्नुपर्छ र एकता अहिलेको मुख्य प्रश्न हो भन्ने कुरो बोध गराउन जरुरी छ। एकता भएन भने अब कसैले भन्ला म अलगै पार्टी बनाउँछु, अर्को नेता हुन्छु भन्ने त्यो सोचबाट गयो भने वाम आन्दोलन विसर्जनतिर जान्छ। त्यता कसैले सोच्नुहुन्न, कल्पना गर्नुहुन्न। त्यो भएर दुइटै अध्यक्षलाई हामीले कहाँ हो सहमतिमा बिन्दुमा आउने पोइन्ट कुन हो त्यो बिन्दुमा आउनुहोस् भनेर हामीले जोड गर्ने कुरो हो। त्यो जोड नपुग्या होला, त्यो जोडमा हामी सबै जानुपर्छ। जसले बहुमत अल्पमतबाट यो टुङ्गो लाउनुपर्छ भन्नेले पनि एकतामा जोड दिनुपर्छ, त्यसले एकता बाँड्छ। अब हामीले एकतामै जोड दिनुपर्छ भनेर केही हामी स्थायी समितिको र बाहिर भएका सबै साथीहरूले भनिरहेछौँ। आम कार्यकर्ताको चाहना के छ भने म यतिखेर एक हप्ता अगाडि पश्चिमतिर डडेलधुरासम्म पुगेका थिएँ। अनि त्यहाँ सबैको चाहना जति कार्यकर्तासँग भेटेँ मैले फोनबाट प्रत्यक्ष भेट भएको, एकता कुनै पनि हालतमा टुट्नुहुन्न, यसलाई बचाउनुपर्छ भन्ने छ। त्यो भएर यो भावनालाई दुवै नेता र वरिष्ठ नेताहरू सबै स्थायी समितिमा भएका हामी सबैले त्यो भावनाको सम्मान गर्नुपर्छ। पार्टी कुनै पनि हालतमा टुट्न दिनुहुन्न। र यो अहिले यो चाहिँ एकताको के अरे राजीनामा इत्यादि यसको बहुमत अल्पमतको कुरा गर्नु भने यो एकतालाई भाँच्नु हो।
तर यो थायी कमिटी बैठक, म बैठकतिर केन्द्रित हुन्छु। एक महिना अगाडि सुरु भएको बैठक अब अनिर्णयको बन्दी बनिया छ। यसको जिम्मेवार चाहिँ को हो?
यसको जिम्मेवार मूल त दुईटा नेता हुन्, त्यसपछि त्यसको वरिपरि भएका वरिष्ठ नेता सचिवालय नै हो, त्यसपछि अलिअलि हामीले पनि लिनुपर्छ। आफ्नो हिस्सा नलिने हो भने त्यो एउटाको टाउकोमा थुपार्दियो भने त्यो चाहिँ अवस्तुवादी अवैज्ञानिक हुन्छ। त्यो चाहिँ तैँले सबै कुरो गल्ती गरे मैले केही गरिनँ भन्ने कुरो त्यो खालको कम्युनिस्ट पार्टीमा हुनुहुन्न। आफ्नो ठाउँमा आफ्नो हिस्सा लिनुपर्छ।
यस्तो अवस्था चाहिँ किन भयो त त्यसो भए?
अब यो दुईटा स्कुलिङबाट दुईटा मनोविज्ञानबाट आछ। हिजोको दिनमा त्यहाँ आफ्नो ठाउँबाट दुईटै पार्टीभित्र पनि केही गुटहरू थिए त्यहाँ, त्यसलाई अस्वीकार गर्न सकिन्न। त्यो हामीले पार्टी एकता त गऱ्यौँ, आवश्यकतामा इतिहासको आवश्यकता भयो, तर हामीले एकता गरिसकेपछि नयाँ कुरो जो बनायौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा जब निर्माण गरिसकेपछि त्यो खालको हाम्रा पुराना सोचहरू प्रवृत्तिहरू त्यसलाई बदल्न सकेनौँ, रूपान्तरण गर्न सकेनौँ र नयाँ बन्न सकेनौँ। समस्या त्यहाँ हो। अहिलेको आवश्यकतामा हाम्रो कार्यशैलीहरू बदल्नु पर्थ्यो, हामीले हाम्रा सोचहरू बदल्नु पर्थ्यो। अब हामी एकता गरेर पुराना पार्टीहरूलाई ध्वस्त गरेर नयाँ पार्टी बनाइसक्यौँ, तर हामी कुरो कहाँ गर्छौँ भने पूर्व एमालेमा यस्तो थियो, पूर्व माओवादीमा यस्तो थियो, त अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा हामी कस्तो बनाउने भन्नेतिर हाम्रो छलफल बहस गएन अनि त्यसले नै यो सिर्जना गरे हो। फेरि अर्को कुरो के हो भने एक अर्काको सम्मान गर्ने, एक अर्काको भावनालाई कदर गर्ने र जोड्ने हुन सकेन यो बिचमा। त्यो भएर यो सबै कहाँ गयो भने आत्मकेन्द्रित भएर मेरो के हुन्छ भन्नेबाट गयो, पार्टीको के हुन्छ, राष्ट्रको के हुन्छ भन्नेतिर हामीले सामूहिक रूपमा जुन सोच बनाउनु पर्थ्यो त्यो सोच्न सकेनौँ। र यसलाई विधि चाहिँ के हो भने एकता सङ्घर्ष रूपान्तरणको विधिबाट हामी जानुपर्छ। सङ्घर्ष नभइकन, एकता नभइकन सङ्घर्ष हुँदैन, सङ्घर्ष नभइकन रूपान्तरण हुँदैन। तपाईँको रूपान्तरण हुन यतिखेर सबैले आफूतिर फर्केर मेरा के हुन् भनेर अरूको देखाउने भन्दा पनि मेरो के हो भन्नेबाट गयो भने समस्याको समाधान हुन्छ।
अब अहिलेको विवाद हल गर्नलाई कुनै सङ्कट, यो सङ्कट मोचन सूत्र पनि भेटिएको छैन यसमा। हजुर।
हामी मूल एजेन्डामा बहसलाई डाइभर्ट गऱ्यौँ। मूल एजेन्डा जे थियो त्यो हाम्रो छलफल भइरहेको थियो, एकदम पोजिटिभ गएको थियो। जस्तो यो सीमा समस्या र समाधान त्यो एजेन्डामा थियो र प्रधानमन्त्रीले गरेको क्रियाकलाप, सरकारले गरेको त्यसमा सबैको समर्थन थियो र त्यो एकदम पोजिटिभ सकारात्मकतिर जाँदा जाँदै अनि अब त्यो कुन सन्दर्भमा प्रधानमन्त्रीज्यूले के बोल्नु भएको थियो भारतको बारेमा, त्यसलाई लिएर एकदमै डाइभर्ट गरियो त्यो बैठकलाई। अनि त्यहीबाट समस्या सुरु भयो। त्यसलाई पनि त्यो नगरिकन हाम्रा एजेन्डा जे थिए ती एजेन्डा क्रमशः गर्दै विविध भन्ने शीर्षक हुन्छ, त्यही त्यसलाई ल प्रधानमन्त्रीको कमी कमजोरी थियो भने त्यही शीर्षकभित्र हालेर छलफल गरे भए हुन्थ्यो। त्यहाँ जुन नियति गलत नियतसँग त्यो छलफललाई डाइभर्ट गरिदियो, त्यहीँबाट समस्या पैदा गरिएको हो। अब हामी अरू एजेन्डाभन्दा पनि मुख्य अहिले मैले भने त्यो दुईटा एजेन्डामा जानुपर्छ, त्यसले समस्याको समाधान दिन्छ। एउटा अहिले जो कोभिडबाट पैदा भएको समस्या छ त्यसलाई कसरी हल गर्ने, समाधान गर्ने, देशको यो त राष्ट्रिय समस्या हो र प्रतिपक्षलाई पनि योसँग कसरी जोड्ने अन्य पार्टीहरूलाई। त अर्को के हो भने यो हाम्रो प्राकृतिक प्रकोपबाट जो समस्या धन जनको क्षति भइरहेछ, हाम्रा बाटाघाटा सबै बन्द भइरहेछन्, त्यसको निर्माण र त्यसले पार्ने अर्थतन्त्रमा प्रभाव के कसरी गर्छौँ त्यो एजेन्डामा छलफल गर्ने। र अरू पार्टीका जे समस्या छन् हाम्रा जो एकदमै बल्झेका छन् त्यसलाई महाधिवेशनमा केन्द्रित गरेर त्यही भित्र छलफल गर्दै महाधिवेशनसम्म यसलाई टुङ्ग्याउने गरी जानुपर्छ। यसले चाहिँ अहिले केन्द्रित हुने भने राष्ट्रको समस्यामा हो। अब पार्टीतिरका व्यक्तितिरका हामी गयौँ भने मूल समस्याबाट हामी भड्किन्छौँ, यसले हाम्रो राष्ट्रलाई अप्ठ्यारोमा पार्छ।
तर नेकपालाई चाहिँ देश र जनताको चिन्ता भए जस्तो देखिँदैन, बरु चाहिँ यो घर झगडामा अल्झेर सरकार, घर झगडा नेकपाभित्रको घर झगडामा सरकार पनि अल्झेको देखिन्छ। त्यसले त काम कारबाहीहरू पुरै पुरै प्रभावित भएका छन्। तपाईँले महसुस गर्नुभएको छैन?
अब यो घर झगडामा अल्झिने भने के हो त भन्दा कहीँ न कहीँ हामीलाई काम नगर्न दिने यो वातावरण यो सिर्जना भइरहेछ। त मूल अहिले मैले अघि पनि जोड दिएर भने अहिले हामी राष्ट्रको समस्यामा केन्द्रित गर्ने हो, हुने हो, हुन दिनुपर्छ होइन।
तर भन्नुहुन्छ तै पनि हुनुभएको छैन नि, प्रश्न त उठिहाल्छ।
त मैले अस्ति प्रधानमन्त्रीज्यूसँग पनि भने, मैले यो तपाईँको मिडिया मार्फत पनि भनिरहेको छु, हामी अब कुनै अन्य यो अल्झिने होइन, अब मूल मुद्दामा आउने र अहिले हाम्रो राष्ट्रिय समस्यामा केन्द्रित भएर यसको समाधानतिर जानुपर्छ। अब चाहिँ हामी सरकारलाई काम गर्न दिनुपर्छ। दैनिक हामी 11 बजे स्थायी समितिको बैठक भनेको छ, स्थगित भनेको छ, त्यहाँ अल्झिनुहुन्न। मैले त अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूलाई अब म चाहिँ काममा जान्छु, या त अब हामीलाई मन्त्रीबाट तिमी खाली गर भन्नु पर्यो, अरू जो फुर्सद भएलाई दिनु पर्यो, होइन भने यो मेरो जिम्मेवारी के हो, त्यो जिम्मेवारी बोध छ मलाई। यहाँ अहिले बाढी पहिरोले देशैभरि आक्रान्त छ, आपूर्तिको समस्या छ, आपूर्ति कसरी देशको कुना काप्चामा लैजाने भन्ने समस्या छ। म त त्यता लाएँ भने म चाहिँ अस्ति हामीले मन्त्रालयमा उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा आपतकालीन बैठक बस्यौँ हामी र तिनटै सुरक्षा निकायका प्रमुख, त्यसपछि आएर हाम्रो उद्योग वाणिज्य आपूर्तिको राज्य मन्त्री र वाणिज्य मन्त्रालय अन्तर्गतका सबै हाम्रो उच्च पदाधिकारीहरू, हामी अन्तर्गतको साल्ट ट्रेडिङ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रमुख, वाणिज्य उसको विभागको प्रमुख लगायत हामीले विभिन्न निजी क्षेत्रको सङ्घ संस्थाका नेतृत्वलाई बसेर हामीले अब त्यहाँ हामीले 1 2 भनेर के के गर्ने भन्ने कुरोमा हामी कसरी आपूर्ति गर्ने, जहाँ बाढी पहिरो छ त्यहाँ हामी कसरी पुग्ने, त्यहाँ खाद्यान्नको अभाव होला, अरू अभाव होला, त्यो आपूर्ति कसरी गर्ने भनेर यो एउटा योजना बनायौँ। हामीले यो मन्त्रालयमै एउटा एक्सन टिम भनेर सहसचिवको नेतृत्वमा, आपूर्ति महाशाखाको सहसचिवको नेतृत्वमा गरेका छौँ। त त्यो भएर हामी यता काममा लागेका छौँ। अब हामीले के भन्यौँ भने प्रधानमन्त्रीज्यूसँग ल अब अर्को अध्यक्षसँग सल्लाह गरेर, सचिवालयसँग सल्लाह गरेर यति बेला राष्ट्रको सङ्कटतिर सरकार केन्द्रित हुनु पर्यो, अब यो स्थायी समितिको बैठक महाधिवेशनमा हालिदिउँ भनेर मैले सुझाव दिएको छु। हामी अब सरकारकै काममा केन्द्रित हुन्छौँ। अब त्यो प्रधानमन्त्रीज्यूले के हो भने विकल्प यो हुन्छ कि यो हुन्छ, समस्या कसरी समाधान गर्ने भन्नेबाट आएको हो त्यो। अहिले सबै नेतृत्वहरूको त्यो सम्भावना छैन, अब चैतमै जाउँ भन्ने एउटा समझदारी भएको छ भन्ने सूचना पाएको छु। तर वास्तविक के हो त्यो त नेतृत्वले नभइकन बुझ्ने कुरो भएर।
पछिल्लो नेकपाको यो शक्ति सन्तुलन हेर्दाखेरि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री वा पार्टी अध्यक्षबाट एउटा पदबाट राजीनामा दिँदाखेरि निकास पनि निस्किन्छ जस्तो देखिन्छ। के सुझाव दिनुहुन्छ यसमा? त्यसले
अब यस्तो हुन्छ, कम्युनिस्ट पार्टीमा कहिलेकाहीँ त्यो अडानलाई यथावत राखेर अहिले अघि बढ्ने हुन्छ, नोट अफ डिसेन्ट भन्ने हुन्छ है। त्यो अडानलाई नोट अफ डिसेन्ट मानौँ र दुईटा अध्यक्ष जो हस्ताक्षरकर्ता छन् तिनी एउटा सहमतिको बिन्दुमा आएर अघि बढ्ने र जे जे समस्या छन् त्यो महाधिवेशनबाटै हल गर्ने, अहिले सरकारलाई कामकाज गर्न दिने र यी चाहिँ एउटा सहमति गर्ने, बाहिर गएर अर्को गर्ने त्यो चाहिँ नगरौँ, त्यसले चाहिँ पार्टीलाई बाँड्छ, कार्यकर्ता जनताको मनोविज्ञान बिगार्छ। त्यही भएर अघि मैले भने यो आफूतिर सबै फर्क्यो भने नेतृत्वहरू आफ्नो तहमा कसका कति कमी कमजोरी हुन् त्यता फर्क्यो भने हल हुन्छ। यो आत्मआलोचना र आलोचनाको विधि हुन्छ कम्युनिस्ट पार्टीको। मूल त आत्मआलोचना नै मुख्य पक्ष हुन्छ, त्यो पक्षमा गयो भने हल हुन्छ। यो
यहाँले सहमति सहमति समझदारी भनिरहनु भयो, मैले एउटा प्रसङ्ग यसमा जोडिहालेँ। जस्तो पार्टी एकता हुँदाखेरि चाहिँ 75 जेठ 2 गते दुईवटा अध्यक्ष बिचमा सहमति भएको थियो 5 बुँदे। त्यसमा चाहिँ आधा आधा कार्यकाल प्रधानमन्त्री चलाउने भन्ने थियो। फेरि यता मङ्सिरको 4 गते आउँदासम्म चाहिँ गत वर्ष फेरि त्यहाँ चाहिँ सचिवालय बैठकमा एउटा प्रधानमन्त्री सरकारको काममा केन्द्रित हुने, प्रचण्ड चाहिँ पार्टीको काममा केन्द्रित हुने भनेर पनि एउटा सहमति भयो। तर त्यो सहमति त लागू भएन भनेर प्रचण्डले असन्तुष्टि जनाएको अवस्था छ नि।
गत मङ्सिर 4 गतेभन्दा अगाडि मैले जति मिडियामा बोलेको छु, प्रधानमन्त्रीले जे सहमति भएको छ त्यो पालना गर्नुपर्छ भनेको छु। तपाईँले त्यता फर्कियो भने मेरो हरेक इन्टरभ्यूमा त्यो पाउनुहुन्छ। त अहिले मङ्सिर 4 पछि मैले के भनेको छु भने 5 वर्ष पूर्णत प्रधानमन्त्रीलाई दिनुपर्छ है, अब बदल्नुहुन्न। र कार्यकारी अध्यक्षको रूपमा अध्यक्षलाई कहाँनिर अवरोध भयो त्यो चाहिँ अर्को अध्यक्ष अथवा प्रधानमन्त्रीज्यूसँग छलफल गर्नुपर्छ। कहाँनिर कार्यकारी भूमिकामा अवरोध गर्नुभयो प्रधानमन्त्रीज्यूले, त्यो कुरो स्पष्ट प्रधानमन्त्रीज्यूसँग भन्ने कुरा हो। अध्यक्षले, अर्को अध्यक्षले मन लाग्छ त्यस्तो कुनै अवरोध भएको मन लाग्दैन। यो केन्द्रीय समितिसम्म हाम्रो अध्यक्ष प्रचण्डले एकदम राम्रोसँग पार्टीका काम कारबाहीहरू अघि बढाउनु भएको थियो। अब यो कहाँनिर जोड घटाउ आयो, त्यो जोड घटाउले नै समस्या र अब फेरि महत्त्वाकांक्षाहरू, हाम्रा हिजोका प्रवृत्तिहरू, सोचहरू, हाम्रा आफ्नो जुन छ आफूभित्रका स्वत्वहरू, त्यसले कहीँ न कहीँ काम गरेर फेरि पार्टीमा यो खालको समस्या पैदा भयो भन्ने लाग्छ।
मतलब यो हिजोका प्रवृत्ति सोच भनेर यसलाई अलिकति प्रस्ट्याइदिनुहोस् न, कसलाई केन्द्रित गरेर?
अब मैले होइन, मान्छेको आफ्ना महत्त्वाकाङ्क्षा हुन्छन्। अब यो गुटगत चिन्तनहरू भए त्यसलाई चाहिँ कहीँ न कहीँ अब त्यसले प्रभाव पारे, मैले के पाएँ के पाएन, अर्कोले के पायो भन्नेबाट गयो भने त धेरै चिजहरू बिग्रिन्छ। त अहिले मूल पक्ष के हो भने अब पार्टी एकतालाई कसरी हामीले बलियो बनाउने, सरकारका कामकाजलाई अघि बढाउने र राम्रा कामहरूलाई जनताको बिचमा कसरी लैजाने भन्ने कुरो नै हो यतिखेर। र राष्ट्रको सङ्कट जो आइरहेछ त्यो सङ्कटबाट सबै मिलेर कसरी यसलाई मुक्ति दिलाउने अथवा राष्ट्रलाई पुनर्निर्माण गर्ने भनौँ अर्को शब्दमा, त्यहाँ कसरी जाने र पार्टीका भित्र भएका समस्याहरू जे राजनीतिक, वैचारिक, सांस्कृतिक जे जे छन् त्यसलाई एकता महाधिवेशनतिर लगेर त्यहाँ टुङ्गो लगाउने, योभन्दा अर्को विकल्प मैले देख्दिनँ।
मतलब यो चैतमा नै महाधिवेशन गर्न यहाँले सम्भव देख्नुहुन्छ मङ्सिरमा?
होइन, अब यो त हामीले तयारी गऱ्यौँ भने सम्भव नहुने कुरो केही पनि छैन, असम्भव भन्ने कुरो हुँदैन। मलाई लाग्छ चैतमा हामी सक्छौँ, अहिलेदेखि हामीले त्यसको तयारीमा लाग्यौँ भने सकिन्छ।
अब मैले यहाँ र प्रचण्डसँगको सम्बन्धको विषयमा यहाँले चाहिँ 3 दशकभन्दा लामो समय प्रचण्डसँग सहकार्य गर्नुभयो। अब यहाँले त कस्तो भने जनयुद्ध सुरु गर्नको लागि पेस्तोलसम्म दिनुभयो, तर अहिले चाहिँ पछिल्लो समय तपाईँ पुरानो मित्रता तोडेर मन्त्रीका लागि तपाईँले धोका दिनुभयो भन्ने गुनासो प्रचण्ड निकट नेताहरूबाट पनि सुनिन्छ। के छ यसमा तपाईँको प्रतिक्रिया?
अब मन्त्रीको निम्ति मैले कहिल्यै कुनै पदको निमित्त कहिल्यै प्रचण्डसँग बार्गेनिङ गरेन, मैले त्याग गर्दै आएको कुरो हो। म धेरै त्यो मेरो इतिहासमा जान्न, त्यो क्षेत्रका जनताले, नेपाली जनताले पनि बुझेको कुरो हो। मैले कहिल्यै पनि आफ्नो परिवारलाई, नातागोतालाई अथवा कुनै त्यो व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर आन्दोलन गरिनँ र मैले इमान्दारीपूर्वक त्यो मेरो राजनीतिक जीवनमा मलाई राजनीतिमा ल्याउने मान्छे प्रेम कैदी हुन्, श्रमजीवी पत्रकार सङ्घको उनी तपाईँ चिन्नुहुन्छ, आम नेपालीले चिने, उनी अब राजनीतिबाट बाहिरिए र मैले उनलाई राजनीतिक गुरु पनि मान्छु। त त्यसपछि मैले लगातार इमान्दारीपूर्वक मेरो जे थियो आफूसँग भएको सबै पार्टीमा लगाएँ, आफू लाएँ, परिवार र हामी परिवारले त्याग गरेको कुरो अब त्यो त्यहाँको जनताले मूल्याङ्कन गरेका छन्, कसैले गरे पनि नगरे पनि होइन, व्यक्तिले त्यो मूल्याङ्कनको आवश्यकता पनि छैन। र मैले चाहिँ अब उहाँसँग मेरो सम्बन्ध बिग्रेको भन्ने कुरो होइन, केही कुराहरू छन्, ती कुराहरू समय आएपछि उहाँसँगै छलफल गर्ने कुरो हो। अहिले मैले के भनेको छु प्रधानमन्त्रीज्यूलाई पनि, जुन मान्छेले उहाँले पदको निम्ति गरेका छ मन्त्री बचाउन भन्ने जो व्यक्ति छन् तिनी मार्फत मैले के भन्छु भने अध्यक्षले नै मलाई ल मेरो कोटाको यो मन्त्री पद हो भन्यो भने भोलिकै दिनमा म छोडिदिन्छु। हेर्नुहोस्, यो म त जनताको निम्ति राष्ट्रको निम्ति लागेको मान्छे हो। अहिले पनि म इमान्दारीपूर्वक मैले पाएको जिम्मेवारी मन्त्रालयमा लागेको छु र मलाई लाग्छ नेपाली जनताले त्यो मूल्याङ्कन गरेका छन् र म यो पदको लागि लागेको मान्छे होइन, एकदम स्पष्ट मैले तपाईँलाई भनौँ। र म भोलिकै दिनमा प्रचण्डले ल मेरो कोटा हो तैँले यो खाली गरिदिनुपर्छ भन्यो भने मेरो 2 घन्टा होइन 2 मिनटमै म रिजाइन प्रधानमन्त्री कहाँ पुर्याउँछु र म यो आफ्नो जहाँ हो मेरो स्थान त्यहाँ जान तयार छु।
मतलब यो पछिल्लो समय प्रचण्डसँग तपाईँको संवाद कहिले भयो, उहाँको के थियो कुरा?
होइन, उहाँले छलफल गरौँ भन्नुभएको छ, अब स्थायी समितिमा छलफल भइ नै रहेछ होइन, र त्यहाँ भेटघाट भएको छ। अब यो पहिला यो समस्याको हल होस्, त्यसपछि उहाँसँग बस्ने जाने आउने त भइरहन्छ, उहाँसँग त्यो सम्बन्ध टुट्ने भन्ने कुरो हुँदैन। जसरी प्रचार गरिएको छ, ऊ त सम्बन्धै तोड्यो, 3 दशक होइन, म त उहाँसँग 4 दशक भयो सहकार्य गरेँ र उहाँलाई पनि थाहा छ, कहिल्यै पनि मैले मलाई यो पद चाहियो यो दिनुपर्छ भनेर कहिले भनिनँ।
त म भन्ने पक्षमा पनि छैन। त मेरो आवश्यकता पार्टीमा छैन भने लिडरले भनिदिनुपर्छ। म त आफ्नो भोलि सामाजिक काम गरेर पनि गरौँला नि त, होइन? जनताको काम गर्न कुनै पार्टी चाहिन्छ भन्ने कुरो होइन, जहाँबाट पनि जसरी पनि गर्न सकिन्छ, त्यो इच्छा शक्ति हुनुपर्छ। ममा त्यो इच्छा शक्ति छ।
जस्तो तर कतिपयले चाहिँ यो नेकपाभित्रको घर झगडामा तपाईँ प्रधानमन्त्री निकट हुनुमा सुदूरपश्चिम प्रदेशको नेतृत्वको टकरावलाई पनि लिएका छन्, यसलाई तपाईँ स्वीकार गर्नुहुन्छ?
त्यस्तो मेरो कसैसँग टकरावै छैन, आवश्यक पनि छैन। म आफ्नो पृष्ठभूमिबाट एउटा सङ्घर्षबाट यहाँ पुगेको छु। अरू कसरी आएछन् त्यो अरूले जान्ने कुरो हो, होइन? त्यहाँको जनताप्रति मलाई विश्वास छ, जनताको मप्रति छ। त्यो भएर कसैकोले मेरो भाग खोजिदिने होइन या म कसैको भाग खोज्ने होइन। त्यो भएर त्यो टकराव भन्ने कुरो कतै केही छैन भन्ने लाग्छ मेरो चाहिँ।
मतलब यो सुदूरपश्चिम प्रदेशमा चाहिँ नेकपा नेतृत्वभित्र त्यस्तो कुनै विवाद छैन?
होइन, म जिम्मेवारी जसले पाएछ उहाँहरू हुनुहुन्छ, मेरो जिम्मेवारी त्यहाँ छैन, म बाहिर छु भने मैले यहाँ अहिले यो मन्त्रीको जिम्मेवारी पाएको छु, होइन भने विभागको मेरो सहरी विकास विभाग भन्ने छ, त्यसको जिम्मेवारी पाएको छु। म त्यहाँ पनि आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक गर्छु भने त्यहाँ मैले सुदूरपश्चिममा गएर कुनै सङ्गठनात्मक हस्तक्षेप गरेको छ भने जिम्मेवारी पाएकाले भन्नु पऱ्यो, यहाँनिर यसले हस्तक्षेप गर्यो, अप्ठ्यारो गर्यो, यहाँनिर गुटबन्दी गर्यो भनेर भन्न सक्नु पऱ्यो। त्यस्तो केही पनि छैन। जसले जिम्मेवारी पाएछ उहाँहरूसँग पनि मेरो राम्रै छ, त्यस्तो केही पनि छैन। कुनै बहस छलफल मतभेद भएको छैन। कुनै कुनै मुद्दामा उहाँहरूका सोच र मेरा नमिल्न सक्छन्। त्यो सोचमा त अब मैले आफ्ना विचारहरू आफ्ना सोचहरू त राख्ने कुरो भइहाल्छ।
तपाईँले अहिले पछिल्लो समय प्रधानमन्त्री केपी ओलीसँग सहकार्य गरिरहनु भएको छ, प्रचण्डसँग त लामै दोस्ती छ, उहाँहरूको नेतृत्व शैलीमा चाहिँ तपाईँको टिप्पणी के छ, कस्तो पाउनुभयो?
मैले उ गर्दाखेरि हेर्दाखेरि अब प्रचण्डले पनि अब कुरा सुन्नुहुन्छ र निर्णय आफैले गर्ने हो, सुन्ने हो। त यहाँ केपी शर्मा ओली अध्यक्षले पनि कुरा सुन्नुहुन्छ, निर्णय उहाँलाई सही जे लाग्छ आफूलाई लागेको कुरो गर्नुहुन्छ। त्यो हरेक नेतृत्वले गर्ने कुरो त्यही हो, राम्रा सुझावहरू लिने कुरा हो। अनि त्यो सुझाव ठिक छन् भने उहाँहरूले ग्रहण गर्ने हो। र नेतृत्व भनेको मूल त तलका सबै विचारहरू लिएर त्यसलाई केन्द्रीकृत अभिव्यक्ति हो। त्यो दुवैमा त्यो छ भन्ने लाग्छ।
अवगुणहरू चाहिँ के देख्नुभयो?
अब अपूर्ण भने त त्यस्तो अहिले केपीलाई धेरै मैले नजिकबाट हेर्न सकेको छैन, भर्खरै हो। मैले त यो मन्त्री भइसकेपछि अब क्याबिनेटमा मैले भेट्छु र पछिल्लो चरणमा यो सरकारका कामकाज अथवा पार्टीका समस्याहरूको बारेमा उहाँले बोलाउँदा म गएको छु। एउटा मेरो आफ्नो स्वभाव के छ भने म आफै म आउँछु भनेर कहीँ पनि जाँदैन, बोलाएपछि जाने कुरो हुन्छ।
अब अन्तिम प्रश्न, अब स्थगित भएन भने, फेरि स्थगित भएन भने चाहिँ साउन 13 गते थायी कमिटी बैठक बस्दैछ, त्यहाँ सहमतिको सम्भावना कति देख्नुहुन्छ?
अब सहमतिको विकल्प मैले देखिरहेको छैन। सहमति भएन भने फेरि अर्को विद्रोह हुन्छ पार्टीभित्रै, सचिवालयका विरुद्ध, नेतृत्वको विरुद्ध। त्यो चाहिँ स्थिति नआओस् भन्नमा सचिवालय वरिष्ठ नेताहरू, अध्यक्षहरू अलिक गम्भीर हुन जरुरी छ। त्यो गम्भीरतालाई बुझ्न जरुरी छ। फेरि तलबाट फेरि अर्को विद्रोह कार्यकर्ताले गर्न थाल्यो भने त्यो चाहिँ हाम्रो पार्टीकै निम्ति दुर्भाग्य हुन्छ भन्ने लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।